एक पंक्तिमा ऋषिश्वरहरू बस्नु भएको छ, एक पंक्तिमा अलग अलग पंक्ति विभाजन गरेर बस्नु भएको छ। वेद वेदानि वेदास्य मन्त्रतन्त्र समूर्तयः दश सप्त पुराणानि शतसहस्राणि तथा ययोः। 17 पुराण पनि उपपुराण पनि धाएर आउन लागे। एउटा कुरा सोच्नुहोस् त, भागवत भन्दाखेरि हामीले यति देवी देवताको आह्वान गरेका हुन्छौँ। जुन पीडा बनाएर हामीले देवी देवताहरूलाई आह्वान गरेका हुन्छौँ, आसन दिएका हुन्छौँ अनि भगवानलाई हामीले राखेका हुन्छौँ। यति पवित्र स्थान बनाएर यस्तै गरेर त्यो ठाउँमा सम्पूर्ण चराचरका जगतहरू आउन लाग्छन् अरे, सबै तीर्थहरू पनि आउँछन् अरे। यहाँ सौत पौराणिक सूतजी भन्नुहुन्छ, गङ्गा आदि गरेका नदीहरू पनि आउन लागे। गङ्गा त्या सरितस्य तत्र पुष्करादि सरांसि च क्षेत्राणि च दिशा सर्वा दण्डकादि वनानि च। गङ्गा आदि गरेका तीर्थहरू आउन लागे, सरस्वती नदीहरू आउन लागे, पुष्कर आदिहरू आउन लागे, अनेकौं अनेक क्षेत्रहरू आउन लागे, दिशा विदिशाहरू आउन लागे, धर्म अर्थ काम मोक्ष सबै आउन लाग्दछन्। त्यही ठाउँमा कुमारजीले बसेर श्रीमद् भागवतको जय जय शब्दकार लाउन थाल्नुहुन्छ। जय शब्दो नम शब्द शङ्ख शब्द तथैव च चूर्णलाज प्रसोतानां निक्षेप सुमहानभूत। जय जयकारको ध्वनि लाग्दछ। हामी भनिरहेका छौँ, जय जयकार लगाइरहेका छौँ। भागवतमा जय जयकार लगाउनु पर्दछ, शङ्ख ध्वनिहरू गर्नुपर्दछ, घन्टीहरू बजाउनु पर्दछ, पुष्पवृष्टिहरू गर्नुपर्दछ अनि उत्सवहरू मनाउनु पर्दछ। अनेकौं अनेक विमानहरू आउँदछन्, सबैजना आउँदछन् त्यो भागवतको स्थलीमा। सौत पौराणिक सूतजी भन्नुहुन्छ 88,000 ऋषिहरूलाई, हे राजन हो, एवं तेषु सचित्तेषु श्रीमद्भागवतस्य च महात्म्यं मुचरे स्पष्टं नारदाय महात्मने। देवर्षि नारद मुख्य श्रोता बनेर बस्नु भएको छ, सनत कुमारहरू वक्ता बनेर बस्नु भएको छ र भागवतको स्थालनी गर्नुहुँदैछ। हेर्नुहोस्, अत ते वर्णयिष्यामि महिमा शुकशास्त्रज यस्य श्रवणमात्रेण मुक्तिकरतले स्थितः। अथ ते वर्णयिष्यामि, म अब तिमीहरूलाई वर्णन गरेर सुनाउँछु भन्नुहुन्छ कुमारजी। देवर्षि नारद आदि गरेका अनेकौं अनेक ऋषिहरूलाई झुन्ड झुन्ड बनेर आएर बस्नु भएको छ। हेर, यो भागवत भन्ने ग्रन्थ कस्तो हो थाहा छ? सदा सेव्य सदा सेव्य श्रीमद् भागवती कथा यस्य श्रवण मात्रेण हरे चित्तं समाश्रये। सदा सेव्य सदा सेव्य, एक दिन होइन, दुई दिन होइन, अनि दिनानुदिन त्यसलाई पान गर, श्रवण गर, मनन गर, चिन्तन गर। के गर्नु प्रभु भने चाहिँ श्रीमद् भागवती कथा। श्रीमद् भागवतका कथाहरू दिनानुदिन सम्झिनु पर्दछ। केही जान्दैन भने के सम्झिने रे भने श्रीमद् भागवत महापुराण यति मात्रै पनि सम्झिनु पुग्छ। यसले के गर्छ भनेर अस्ति हामीले सुरुदेखि चर्चा गरेका छौँ। अरू केही जान्दैन भने श्रीमद् भागवत महापुराण यति मात्रै जान्यो भने पनि त्यसले ठुलो काम गर्दछ भन्नुहुन्छ। किं श्रुतै बहुभिः शास्त्रैः पुराणैः भवावहि एवं भागवतं शास्त्रं मुक्तिदाने नगर्जति। धेरै कुरा सुनिराख्नु पर्ने जरुरी छैन। यदि भागवत राम्रोसँगले सुन्यो भने त्यसैले मुक्तिदान नगर्जति।
त्यति नै काफी छ। तर भागवत श्रवण गर्दाखेरि, पान गर्दाखेरि मनलाई चञ्चल बनाउनु भएन, एकाग्र चित्त लगाएर श्रवण गर्नुपर्दछ। अनि श्रवण गरेका कुरालाई स्मरण गर्नुपर्दछ, अनि मरण गरेका कुरालाई चिन्तन गर्नुपर्दछ, अनि ध्येय ध्यान पनि गर्नुपर्दछ। शुकदेव महामुनिले राजन परीक्षितलाई सुनाएका प्रसङ्ग अत्यन्त पवित्र श्रीमद् भागवत महापुराण हो, जुन भागवतमा 335 अध्याय छन्। 18,000 श्लोकले युक्त भएको भागवत द्वादश स्कन्ध छ। प्रथम स्कन्धमा 19 अध्याय छन्, द्वितीय स्कन्धमा गएर 10 अध्याय छन्, तृतीय स्कन्धमा 33 अध्याय, चतुर्थ स्कन्धमा 31 अध्याय, पञ्चम स्कन्धमा गएर 26 अध्याय, षष्ठमा गएर 19, सप्तममा 15, अष्ट र नवमा स्कन्धमा गएर 24 24 छ, दशम स्कन्धमा गएर 90 अध्याय छन्, एकादश स्कन्धमा 31 अध्याय र द्वादश स्कन्धमा 13 अध्याय। यी शाखा प्रशाखाले परिपूर्ण बनेको श्रीमद् भागवत महापुराण हो। भागवतमा 10वटा लक्षण छन्, अरूमा 5वटा लक्षण हुन्छ। त्यही कारणले राम्रोसँगले भागवत पान गर्यो भने अरू कुनैको जरुरी पर्दैन भन्नुहुन्छ। तावत पापानि देहेस्मिन् निवसन्ति तपोधना यावन्न श्रूयते सम्यक श्रीमद् भागवतं नरैः। हाम्रा शरीरमा रहेका पापहरू जुन दिनदेखि भागवत श्रवण गर्न थालिन्छ, पान गर्न थालिन्छ, शरीरभित्रका पापहरू आफै नष्ट भएर जान्छन्। उदाहरण दिनुहुन्छ, जसरी एउटा बाल्टीमा मैला पानी, माटो पानी घोलेर राख्नु अनि एउटा धाराको भेदामा राखेर माथि टुटी खोलिदिनु, जब माथिको सग्लो पानी झर्न थाल्छ त्यो मुनि बाल्टीको मैला पानी जति के गर्छ, आफै निस्किएर जान्छ। अनि कस्तो हुन्छ पानी? निर्मल सग्लो पानी बन्दछ। भगवानको चिन्तन गर्न थाल्यो भने आफसे आफ आफ्ना मनभित्र रहेका अमङ्गलहरू, कुहकहरू आफै नष्ट बनेर जान्छन् भन्नुहुन्छ। यावत् न श्रूयते सम्यक श्रीमद् भागवतं नरैः। जहिलेदेखि अभ्यास गरिन्छ, यसै त हाम्रा शरीरमा पाप त छैन। मठ मन्दिर पनि धाउँछौँ, पूजापाठ पनि गर्छौँ, पुराण पनि सुन्छौँ, हाम्रा मनमा त छैन। जसको यो अवसर मिल्दैन उनीहरूले चाहिँ दैनिक पाठहरू गर्नुपर्दछ भन्नुहुन्छ। हामीले त श्रवण गरेकै छौँ, तपस्या गरेकै छौँ। अहिले हामी यसरी बसेका छौँ, यो तपस्या हो। यो बस्न सजिलो छ त भन्दा छैन। अनेकौँ पीडाहरूलाई सहेर कति गोडा दुखेका छन्, कति ढाड दुखेको छ, कति शिर दुखेको छ, सबै कुरालाई त्याग गरेर हामी भागवत कथा श्रवण गरेर बसेका छौँ। पुण्यात्माजन, यहाँ त्यही भन्नुहुन्छ, यावत् न श्रूयते सम्यक श्रीमद् भागवतं नरैः। जुन दिनदेखि भागवत श्रवण गर्ने, सुन्ने, भन्ने, पढ्ने अभ्यास गरिन्छ त्यो दिनदेखि आफ्ना शरीरका पापहरू आफसे आफ नष्ट भएर जान्छन् भन्नुहुन्छ। तीर्थयात्रा गरिरहनु पर्दैन भागवत लगाएपछि, होइन गर्छु भने पनि ठिकै छ, तर तीर्थयात्रा गर्दा आफ्ना आँखाले अनेकौं प्रकारका दृश्य देखेला, कानले अनेकौं प्रकारका कुराहरू सुनेला, आफ्ना गोडाले अनेकौं प्रकारका प्राणीको हत्या होला, तर घरमै बसी बसी अहिले यसरी तीर्थयात्रा गरिँदैछ। हामी अहिले तीर्थै तीर्थमा छौँ। न गङ्गा न गया काशी पुष्करं च प्रयागतम् शुकशास्त्र कथायस्य फलेन समतां नये। जसले एउटै आसनमा बसेर राम्रोसँग भागवत सुन्छन् भने, पान गर्छन् भने गङ्गा पनि तिनै हुन्, काशी पनि तिनै हुन्, पुष्कर पनि तिनै हुन्। अहिले हामी वृन्दावनमा यसरी बसेका छौँ। हेर्नुहोस् न, यो एउटा साह्रै सुन्दर अवसर प्राप्त गर्नुभएको छ यो डाँगी परिवारमा। माता पितालाई आफ्ना छोरा बुहारीहरूले भागवत श्रवण गराउनु भनेको तीर्थयात्रा गराउनुभन्दा अझै ठुलो धर्म हो। हाम्रा घरमा पुराण लागेको थियो लागेको थिएन मलाई थाहा छैन है, पहिले पहिले लागे पनि एकैजनाले पाठ गर्दै अलिअलि अलिअलि सार सार भन्दै गर्नुपर्दथ्यो। यसरी बसेर धेरै बेर सुन्न पनि पाइने थिएन, शरीर पनि थकित बनेको हुन्थ्यो। आज यो अवसर साह्रै राम्रो अवसर प्राप्त गरेको छ। आफ्ना माता पिताका साथमा बसेर पुष्पबहादुर डाँगी र भक्त कुमारी डाँगी का छोराबारी हुनुहुन्छ रामजी प्लस जुना, कुमार सुशीला, सरोज विमला। उहाँहरूले आज यो यति राम्रो अवसरलाई प्राप्त गर्नुभएको छ। आफ्ना आमा बाबालाई साथमा राखेर यो भागवत श्रवण गर्नु भनेको हर कसैको यो अवस्था सजिलै आउन सक्दैन सज्जन। हामी कसैले भने दुःखमा लाउन सक्छौँ, होइन अन्तिममा लाग्दैन भन्ने सक्छौँ, त्यो अलग कुरा छ। तर यसरी एउटा खुसियालीको पलमा यो भागवत लगाउनु, भागवत श्रवण गर्नु, भागवत चिन्तन गर्नु भन्ने कुरा चाहिँ सामान्य चाहिँ होइन। अनेकौँ पीडाहरूलाई त्याग गरेर आज यो उत्सव मनाउनु भएको छ। आफ्ना आमा बाबालाई साथमा राखेर यो भागवत श्रवण गर्नु भनेको कुरा चाहिँ त्यति सामान्य होइन। पञ्चोग्र अग्निताप गरे समान हो। जसरी पहिले कठोर कठोर तपस्या गर्दथे, चारतिर आगो बालेर बीचमा बसेर सूर्यको ताप तापेर तपस्या गर्दथे, त्योभन्दा ठुलो तपस्या हो। अश्वमेध यज्ञ फल गरेको भन्दा अधिकतम पुण्य प्राप्त हुन्छ भनेर वर्णन गरेका छन् शास्त्रले। हामी यिनै शास्त्र मानेर हिँडिरहेका छौँ। आज उहाँहरूले यो भागवत लगाएर केवल उहाँ यो घरलाई मात्रै होइन, यो गाउँलाई नै अनि हामी सबैलाई मुग्ध मुग्ध बनेका छौँ। हामी यति भागवतका चर्चाहरू, भागवतका रसमय कथाहरूलाई सङ्गीतमय कथा हामीले श्रवण गर्न पाएका छौँ। यो अवसरमा हामी पनि भाग्यशाली रहेछौँ भनेर सोच्नु पर्दछ। आउनुहोस्, हामी माता पिताहरूलाई, छोराबुहारीलाई पनि राधे राधेद्वारा सम्मान गर्नु। सबैले भन्नुहोस् त राधे राधे। अझै कम्ती भयो, प्रेम से बोलो न राधे राधे, और धीरे से बोलो न राधे राधे। अझै कम्ती नै भयो। बात सुन्नुभयो कि मैले नसुनेको हो कि एकताले मैले सुन्ने गरी भन्नु न, म पनि कर्ता परिवार जस्तै भनेर बसेको छु छुइनँ है। बोलो न राधे राधे। ल, अब आउँदो भजनमा कोही नाच्नुहुन्न, केवल कर्ता परिवार मात्रै नाच्नुहुनेछ। आउनुहोस् एउटा भजनमा छमछमी नाचेर पुनः अगाडिका प्रसङ्ग। कोही पनि अल्छी गर्नु हुँदैन, कर्ता परिवार सबै उठेर नाच्ने, अरू सबैले ताली बजाउने, कसैका हात पनि बाँधेर नबस्ने। बोलिए भागवत भगवानको
कदमको डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ।
जय हो। सबैले ताली बजाउनु होला जोरसँगले।
हरि बिर्सु बिर्सु भन्छु कृष्ण झनै याद आउँछ, नाता तोड्छु भन्नु प्यारा झनै माया लाउँछ। हो बिर्सु बिर्सु भन्छु कृष्ण झनै माया लाउँछ, नाता तोड्छु भन्नु प्यारा झनै याद आउँछ, तिम्रो झनै याद आउँछ। कदमको डालीमा बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। बिर्सिएरै जाने भए किन माया लायो, मखर छोरी टिक्का लगाई हामीलाई सतायो। हो बिर्सिएरै जाने भए किन माया लायो, मखर छोरी टिक्का लगाई हामीलाई सतायो, प्यारा हामीलाई सतायो। कदमको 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 डालीमा बसेर बंसी बजाऊ, कदमको डालीमा बसेर बंसी बजाऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ, नजाऊ है छोडेर हामीलाई दर्शन देऊ। कृष्ण काले नकल नतारा, सोह्र गोपीका आँसु नझार। कृष्ण काले नकल नतारा, सोह्र गोपीका आँसु नझार। कृष्ण काले नकल नतारा, सोह्र गोपीका आँसु नझार। सोह्र गोपीका आँसु नझार, सोह्र गोपीका आँसु नझार। भक्तवत्सल भगवानको।
श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवम् पठस्व सन्मुखेनैव यदि इच्छसि परां गतिम्। यहाँ सुखदेव महाकुमारजी भन्नुहुन्छ नारदजीलाई, हे नारद, सकिन्छ भने आफ्नै मुखले पढ्नु अरे, सकिँदैन भने सुन्नु अरे। के भन्नुहुन्छ? आफूले पढे जति चाहिँ फाइदा चाहिँ हुँदैन है भन्नुहुन्छ। हेर्नुहोस् न, श्लोकार्धं श्लोकपादं वा, श्लोकार्धं श्लोकपादं वा। एक पाद भनेको कति हो? चार पादको एउटा श्लोक बन्छ। अब ध्यान दिएर सुन्नु होला, हामीहरूलाई सबैलाई आउँछ नि, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यो एक श्लोक भयो। अब आधा श्लोक, कृष्णाय वासुदेवाय हरये परमात्मने, यो आधा श्लोक भयो। चार पादको एक श्लोक हुन्छ भने मैले अब आधा चाहिँ कति हो त? कृष्णाय वासुदेवाय, 8 अक्षरको बन्दछ। एक पाद कतिको अक्षरको बन्छ भन्दा 8 अक्षरको बन्छ। सजिलो उपाय पढ्न सिक्ने भए है। भोलिदेखि पढ्दाखेरि त्यसरी पढ्ने, 8वटा श्लोकको एक पाद बन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। होइन, मलाई त आदि मात्रै आउँछ भन्नु हुँदैन होला भनेर चाहिँ नबस्न आउँदो रहेछ। के भन्नुभयो? श्लोकार्धम श्लोकपादम वा, सक्छौ श्लोक पुरै भन, सक्दैनौ आधा भन, सक्दैनौ त्यसको नि आधा भन, एक पाद भन। कति राम्रो छ। हामी सबैलाई आउँछ कि आउँदैन? बोल न राधे राधे। एकचोटि सबैले भनौँ न कस्तो सुनिन्छ है। आएन भने नि म अगाडि भन्छु, हजुरहरू पछाडि भन्नु। कृष्णाय वासुदेवाय हरये परमात्मने
हरे परमात्मने
प्रणतक्लेशनाशाय
प्रणतक्लेशनाशाय
गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
जति सकिन्छ एक श्लोक होस्, आधा श्लोक होस्, एक पात होस्, जति सकिन्छ त्यो आफूले भन्ने अभ्यास गर्नुपर्दछ। स्वमुखे नै वा आफ्नै मुखले उच्चारण गर्नुपर्दछ। यो त केही नलागेर मात्रै हामीले सुनेको, श्रवण गरेको हो। सकिन्छ भने आफ्नै घरमा पुस्तक राखेर जति सकिन्छ पढ्ने अभ्यास गर्नुपर्दछ। मैले आज एकछिन पढाएको त हुँदै, भोलिदेखि त तपाईँहरूले जान्ने हो म पढ्छु या पढ्दिनँ, होइन? गुरुजीको काम गराउने हो, गरायो गरायो गयो भन्ने काम चाहिँ हुनु हुँदैन। गुरुजी उसको गराउने काम हो, उसले गरायो गयो। यदि त्यसको निमित्त हो भने कामै छैन। कुनै कुरालाई लिनु पर्दछ। जस्तै धारामा पानी लिन गइन्छ, जर्किन लिएर जानुभयो भने त्यसको ढक्कन लगाएको हुन्छ नि, धारा मात्रै खोलेर के गर्नु? जब त्यो मुनि बिर्को चाहिँ खोलेकै छैन भने पानी त गइरहेको छ नि त, अब भरिएला नभरिएला? बोलो न राधे राधे। अब ढक्कन खोलेर बस्ने कि ढक्कन लगाएर बस्ने हो त? खोलेर बस्ने है। यदि पानी त गइरहेको छ नि त, यो त कथारूपी पानी त बगिरहेको छ, तर ढक्कन चाहिँ बन्द गरेर बस्यो भने चाहिँ गाह्रो छ। झन् आजदेखि त कर्ता परिवारलाई झन् गाह्रो छ। सोधेका प्रसङ्ग क्वेसन एन्सरहरू मिलाउनै पर्नेछ। नमिलाएको खण्डमा के हुन्छ? गाह्रै हुन्छ। यत्रो पुराण सुनेर पनि मिलाइएन भने चाहिँ अब चाहिँ काम दिँदैन भनेर मैले अघि नै भनेको छु है। अब चाहिँ मिलाउनै पर्छ। बोल्दा खाना नखानु केही छैन, तर यी कथा सुनेका चाहिँ माथि गएर चिन्तन गर्नु मिलाउनु। कहाँ बिर्सिन्छ र? मेरो बिर्सिँदैन। बोलो न राधे राधे। बिर्सिनु भयो, बिर्सिनु भएन नि? हो, त्यसरी सम्झिनु। एक श्लोक होस्, आधा श्लोक होस्, आफ्नै मुखबाट पढ्ने अभ्यास गर्नुपर्दछ। यहाँ कुमारजीहरू भन्नुहुन्छ देवर्षि नारदलाई, हे देवर्षि नारद, यस्य भागवतम शास्त्रम वाचयेत निशम जन्म कोटिकृतम पापम नश्यन्ते नात्र संशय। जन्म जन्मान्तरका पापहरू पनि जसले भागवत श्रवण गर्दछ ऊ उद्धार भएर मोक्ष बनेर जान्छ। सोध्नु भएको छ, यदि भागवत सुन्दै सुनेन भनेपछि के हुन्छ भनेर सोध्नु भएको छ। हेर्नुहोस्, अब अलिकति गाली गर्नुहुन्छ। देवर्षि नारदले सोध्नुभयो, प्रभु अनि भागवत सुन्दै सुनेन भने त्यो मनुष्य चाहिँ कस्तो हुन्छ भनिदिनु भएछ। सुखदेव कुमारजी भन्नुहुन्छ, नारद कस्तो हुनु? आजन्म मात्रमपि येन सखेन किञ्चित् चित्तं विधाय सुखशास्त्र कथान पीता चाण्डालवत्स खरवत् वदतेन नीतं मिथ्या सजन्म जननी जनितो खभाचा जीवत्सवो निगदितः सतु पापकर्म येन श्रुतं सुखकथा वचनं च किञ्चित् विकतं नरं पशुसमं भुवि भाररूप मेवं वदन्ति देवीरेव समाज मुख्यः। यति राम्रो शरीरलाई प्राप्त गरेर भगवानका कथाहरू एकचोटि पनि सुन्दैन, एकचोटि पनि नाम जप्दैन भने, आफ्नो चित्त भगवानप्रति एकचोटि पनि लाउँदैन भने चाण्डालवत् खरवत् वदतेन नीतम, त्यो चाण्डाल हो जसले एकचोटि भागवत श्रवण गर्दैन, सुन्दैन, पढ्दैन भने ती केवल चाण्डाल हुन्। मिथ्या स्वजन्म जननी जने दुःख भाजा, केवल आफ्नै आमालाई दुःख दिन मात्रै जन्मेका हुन् भनेर यसरी धिक्कारहरू गरेको छ। जीवन छवो निगदिता सतु पाप कर्म। यदि मनुष्य भनेर जन्मिसके पछाडि भगवानका कथाहरू, भगवानका नामहरू, भगवानका तीर्थस्थलहरू, भगवानका विग्रहहरूमा हेरेर टोलाउन सक्नु पर्दछ। भगवानका लीलाहरूलाई सम्झेर आफ्ना आँखाबाट अश्रुका पातहरू झर्न सक्नु पर्दछ। जब भागवत गहिरो गरी श्रवण गरिन्छ नि, हृदयको बाण फुटेर आउने गर्दछ। विगतम नरम पशु समम भूमिभार रूपम, जुन मनुष्यले सारा शरीरलाई प्राप्त गरेर केवल खान, हिँड्न, डुल्न, बस्न, सुत्न अनि सन्तान उत्पन्न मात्रै गर्छन् भने ती पशु समान हुन्। विगतम नरम पशु समान, ती नर भए पनि ती पशु समान हुन्। मेवं वदन्ति देवेदेव क्षमा च मुख्य। त्यही कारणले भागवत श्रवण गर्नुपर्दछ भनेर कुमारजीले देवर्षि नारदलाई सम्झाउनुहुन्छ। अगाडि गएर भगवान श्रीकृष्णले उद्धवलाई दिव्य ज्ञान उपदेश दिनुहुन्छ। आगतो यम कलिर्घोरो भविष्यति पुनः खलाः तत्सङ्गेन न सन्तोपि गमिष्यन्ति दुर्गातां यदा। हे उद्धव, विकराल कलियुग आउँदैछ, त्यसमा मनुष्यहरू बच्न सक्दैनन् है, मायाले उनीहरूलाई सबैलाई समात्ने गर्दछ। आगतो यम कलिर्घोरो भविष्यति पुनः खलाः, मनुष्यहरू सबै असुरतां गता असुरतिर जान्छन्, मानवता भनेको हराउँदै हराउँदै जान्छ। उदरम्ब केवल मनुष्यले आफ्नो पेटलाई पाल्न पायो भने हुन्छ, अर्काले जे गरोस् भन्ने कुरातिर ध्यान दिँदैन। आफ्नै पेट पाल्न पायो भने उसले कलियुगमा ठुलो सार्थक मान्दछ। यी तिनै प्रसङ्गहरू सुनाउनुहुन्छ, कलियुगको वर्णन गरेर सुनाउनु भयो। सौत पौराणिक सुतजी 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, राजा, जब यसरी सनत कुमारजीहरूले देवर्षि नारदलाई दिव्य कथा प्रसङ्गहरू श्रवण गराउनु हुँदै थियो, त्यही कथा श्रवण गराउँदै गराउँदाखेरि वृन्दावनमा लडेका ज्ञान र वैराग्य र भक्तिका साथमा, ज्ञान वैराग्य र भक्तिका साथमा जहाँ पुराण लाग्दै थियो हरिद्वारमा, त्यही ठाउँमा भगवानका नामहरू सुमिरन गर्दै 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 आउन लाग्यो। के भन्छन्? भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। भक्ति महारानी आफ्ना दुईटा छोरालाई ज्ञान र वैराग्यलाई लिएर हरिद्वारमा जहाँ देवर्षि नारद कथा श्रवण गरेर बस्नुहुँदै थियो, त्यहाँ आउन लाग्यो। के भन्दै? श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। यिनै नामलाई जपेर जप्दै जप्दै एकचोटि होइन, बारम्बार भगवानका नामलाई जप्दै जप्दै हरिद्वारका गङ्गा किनारमा आउन लागिन्। जब देवर्षि नारदले देख्नुभयो, आश्चर्य भयो। अचेत अवस्थामा लडेका ज्ञान र वैराग्य आज भागवतको प्रभावले गर्दा आज हरिद्वारमा आइपुगे। हेर्दा तरुण अवस्थाका छन्। भक्ति मार्गले भन्नुहुन्छ, देवर्षि नारद, तिमीले हामीहरूलाई बोलायो, हामी कहाँ गएर बसौँ, हामीहरूलाई वासस्थान देऊ भनेर भक्ति मार्गले भन्नुहुन्छ। भवद्विरब्धैव कृतास्मि पुष्टा कलि प्रणष्टापि कथारसेन क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तो ब्रह्मा इदं तां गिरमुचिरेते। भवद्भिरैव कृतास्मि पुष्टः, आज हजुरले मलाई यो अचेत अवस्थामा लडेको मेरा ज्ञान र वैराग्यलाई जगाइदिनु भएको छ, तरुण अवस्थामा प्राप्त गराइदिनु भएको छ। कलि प्रणष्ट, कलिलाई नष्ट गरिदिनु भएको छ। कथा रसेन, कथा रूपी रसले। नारदजी भन्नुहोस् अब, क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तु, हामी गएर कहाँ गएर बस्छौँ, हजुरले मलाई बताइदिनुहोस्। ब्रह्मा इदं ताम गिरिमुचिरेते। ती कुरालाई सुनेर देवर्षि नारद भन्नुहुन्छ, भक्तेषु गोविन्द स्वरूप कर्त्रीं प्रेमैकधर्त्रीं भवरोगहन्त्रीं सा त्वं च तिष्ठस्व धुनैर्य संश्रया निरन्तरं वैष्णवमानसानि। भक्तेषु गोविन्द स्वरूप कर्त्री, जसले तिम्रो भक्त छन्, भक्तको हृदयमा गएर तिम्रो निवास होस्। देवर्षि नारदले भन्नुहुन्छ, जो व्यक्तिले जो भक्त छ उसको हृदयमा गएर तिम्रो निवास होस्। भक्ति, ज्ञान र वैराग्य तिनटै कुराको आवश्यकता पर्दछ। केवल ज्ञानै मात्रै भयो भने काम लाग्दैन, अनि ज्ञान नभइकन सिधै वैराग्य भयो भने पनि काम लाग्दैन। तिनटै कुरा चाहिन्छ, भक्ति, ज्ञान अनि वैराग्य। जब तिनटा कुरा हुँदैनन् काम लाग्दैन। यहाँ त्यही भन्नुहुन्छ, जो जसले भक्ति गर्दछ उनका हृदयमा गएर तिम्रो निवास होस्, जसले तिमीलाई राख्न सक्दछ, चिन्न सक्दछ। सात्वं तिष्ठस्व यदैव संश्रय, उनका हृदयमा गएर तिम्रो निवास होस् भक्ति महारानी भनेर देवर्षि नारदले भन्नुभयो। आज जसले भागवत श्रवण गर्दछ, जसले भगवानका लीलाहरूलाई सम्झेर आफ्नो हृदय पक्लिने गर्दछ, अनि उनका हृदयमा भक्ति, ज्ञान र वैराग्यले आराध्य बनेर बसेका छन्। सज्जन, हामी सबैसँग भक्ति, ज्ञान र वैराग्य छन्, त्यही कारणले हामी अनेकौं कति टाढादेखि हामी आउँदै हुन्छौँ हिँडेर। यदि हामीसँग भक्ति थिएन भने हामी ओछ्यानमा पनि त सुतिरहन सक्थ्यौँ, कतिको त घरैमाथि बसेर पनि सुनिन्थ्यो होला, तर पनि हामी आफ्ना पाउबाट धाएरै आएर पण्डालमै बसेर श्रवण गर्दैछौँ। आखिर ज्ञान मात्रै त चाहिने हो भन्दाखेरि त घरमैबाट त हुन्थ्यो होला नि अलिकति है, तर भक्ति पनि बढेर आयो। अनि हामी के गर्यौँ, होइन उहीँ गएर श्रवण गरौँ, पान गरौँ भनेर आयौँ। सज्जन, हाम्रा हृदयमा भक्ति, ज्ञान र वैराग्यले विराजमान हुनुभएको छ र सधैँभरि विराजमान पनि गराउनु पर्दछ। भगवानले हामी सबैको कल्याण गर्नुहोस्। भगवानले पनि मनोकांक्षाहरू पुरा गर्दै लानुहोस्। देवर्षि नारदले सनत कुमारजीहरूको दिव्य पूजन गर्नुभयो। प्रभु, आज हजुरकै कृपाले गर्दा मैले भक्ति, ज्ञान र वैराग्यलाई यो अचेत अवस्थाबाट तरुण अवस्थामा ल्याउन पुर्याएँ भनेर देवर्षि नारदले सनत कुमारजीहरूसँग हात जोड्नुहुन्छ। नैमिषारण्यको पावन क्षेत्रमा 88,000 ऋषिहरूलाई सौत पौराणिक सुतजी भन्नुहुँदैछ, राजन, जब भक्ति, ज्ञान र वैराग्य आएको देखेर नारदजी चकित पर्नुभयो अनि दिव्य पूजा आराधना गर्नुभयो भनेर सुनाउन लाग्नुभयो। अगाडि गएर सोध्नुहुन्छ नारदजीले, प्रभु, कस्ता कस्ता पापहरू भागवत श्रवण गर्दाखेरि पापहरू नष्ट हुन्छन् भनेर सोध्नुहुन्छ। यहाँ सौत पौराणिक सुतजी 88,000 ऋषिहरूलाई भन्नुहुन्छ, राजन, अहिले भक्ति र ज्ञान वैराग्य भक्तको हृदयमा आएर निवास गरेकी छिन्। तिमीलाई मैले अहिले यही सबैका प्रसङ्गहरू श्रवण गराएर सुनाएँ। फेरि भोलिका सायंकालीन सत्रमा म तिमीलाई कस्ता कस्ता पापहरू नष्ट हुन्छन् भन्ने कुराहरूको बारेमा चर्चा गरेर सुनाउँछु भनेर वर्णन गर्दै हुनुहुन्छ। तिनै प्रसङ्गलाई हामीले आज चतुर्थ दिवसीय सायंकालीन सत्रमा डाँगी परिवारले आयोजना गर्नुभएको यो श्रीमद् भागवतका महात्म्यको कथालाई पनि यथाभीतम यथामति हामीले पनि पूर्ण गरेका छौँ। सज्जन, मैले भन्दा र यहाँहरूले सुन्दा कतिपय भएका कमजोरीहरूलाई उनै परब्रह्म परमात्मा भगवान श्रीहरिले परिपूर्ण गराउनुहुन्छ भन्दै आजका महात्म्यको कथा प्रसङ्गहरू यी सकिएकोमा पूर्ण विराम भएको जानकारी गराउँछु। अब भोलिका र पर्सिका प्रसङ्ग त मैले भन्नै पर्दैन। यहाँहरूलाई माताजीलाई मलाई लागेको छैन, होइन अरूतिर त धुन्धुली धुन्धुकारीको कथा गर्थे, यहाँ त छैन त भन्ने लागेको छैन। अरू कथा नआए पनि हामी बिर्सिन्नौँ, धुन्धुली र धुन्धुकारीलाई चाहिँ याद गरिरहन्छौँ। अनि हाम्रो घर राम्रो होला त। बोलौँ न राधे राधे। केलाई सम्झिन्छौँ? धुन्धुकारी अनि धुन्धुली। अब तिनीहरूलाई दैनिक सम्झेपछि अनि हाम्रो घर राम्रो हुन्छ? बोलो न राधे राधे। भक्ति, ज्ञान र वैराग्यको कथा कहिले आउँछ भनेर कसरी सुन्नुहुन्छ? एक दिन यस्तै कथा गर्दै थिएँ एक ठाउँ, माताजीले के भन्नुभयो थाहा छ? 4 दिन भइसक्यो गुरुजी, अनि खोइ धुन्धुली र धुन्धुकारीको त कथै गर्नुहुन्न त, अरू गुरुजीले त तिनै कथा गरेका गरे गर्दैन, तपाईँ त गर्नुहुन्न, जान्नु हुँदो रहेनछ भन्नुभयो।
होइन? अब धुन्धुकारीको कथा कति दिनमा आउँछ भन्ने कुरै थाहा छैन। अनि 2 दिनदेखि नै धुन्धुकारीको कथा सुनेर हुन्छ। अनि जतिखेर धुन्धुकारी अनि धुन्धुलीलाई सम्झेर हुन्छ त अब कस्ता थिए भन्ने कुरा चाहिँ भोलिदेखि केलाउने, आजका प्रसङ्गमा चाहिँ आउँदैन। अब भोलिदेखिका प्रसङ्गमा धुन्धुकारी र धुन्धुली कस्ता रहेछन् भन्ने कुरा चाहिँ हामी चर्चा गर्छौँ। सभासद सज्जन, हामीले भागवतका महात्म्यका प्रसङ्गलाई मैले पूर्ण विराम दिँदैछु। हाम्रा अगाडिका प्रसङ्गहरू धेरै छन्, धेरै समय पनि नलिने भन्ने 9:30सम्म हामी बस्नुपर्दछ, सबै गरेका छौँ, थकित बनेका पनि हुन्छौँ। बोलिरहँदा पनि एकदम गाह्रो आवाज हुन्छ, एकदम गरेको महसुस हुन्छ। जब कथा विश्राम गरेर बसिन्छ कि कोहीसँग नबोलौँ, एकान्तमा त्यत्तिकै गौरव बनेर बसौँ जस्तो लाग्छ, त्यो गरेर थकित भएको हुन्छ। यो बोल्न सजिलो चाहिँ छैन, मैले यहाँहरूलाई भनिरहेको छु, यो बोल्न चाहिँ सजिलो छैन। डर पनि हुन्छ, बोल्दा बोल्दै कता गला अवरुद्ध बन्यो भने अनि झन् स्याउ स्याउ भन्नेहरू गर्नुपर्दछ है। फेरि स्याउ स्याउ गर्दा स्याउ ल्याएर दिनुभयो भने के गर्नु? कथा बुझ्नु हुँदैछ कि छैन? बोल्नु न राधे राधे। कथा बुझिँदैछ कि सुनिँदैछ? सुनिँदैछ है, बुझेको छैन। बुझिँदैछ कि बुझिँदैछ? बोल्नु न राधे राधे। बुझिँदैछ कि बुझिँदैछ? बुझिँदैछ, अलिकति भएको नि बुझिँदैछ कि बुझिँदैछ? जय होस्। आउनुहोस्, आजका प्रसङ्गलाई म यहीँ विराम दिन चाहन्छु। एउटा भजनमा छमछमी नाचौँ। मैले नाच्नलाई कसैलाई मनाइ गरेको छैन, जो नाचो सो वर्ष बाँचो भनिदिएको छु, नाच्न सक्नुहुन्छ।
भक्तवत्सल भगवानको चोरी सक्यो मेरो यो सीता मन, चोरी सक्यो मेरो यो सीता मन। राधा रमण हरि राधा रमण, राधा रमण